हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि म हजुरहरू सामु एउटा छोटो भिडियो लिएर आइसकेकी छु। आशा छ हजुरहरूले मेरो भिडियो हेरेर मन पराइदिनु हुनेछ अनि मेरो च्यानललाई सब्सक्राइब गरेर मेरो भिडियोहरूलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। आज चाहिँ म हजुरहरूलाई एकदम सुन्दर शान्त वातावरण भएको ठाउँतिर लैजाँदैछु। हजुरहरू पनि हेरेर इन्जोय लिनुहोला है त।
जर्सिङ पौवा जाँदैछौँ। जर्सिङ पौवा जाने बाटो चाहिँ साँखुबाट देब्रे उकालो लाग्नुपर्ने रहेछ। मैले चाहिँ उताको चाहिँ खिचिनँ। हामी साँखुबाट उकालो लागिसकेको छौँ गाइजहरू। जर्सिङ पौवा जाँदैछौँ। म हजुरहरूलाई जर्सिङ पौवा पुगेर त्यहाँको दृश्यहरू अवलोकन गराउनेछु, हेरेर इन्जोय लिनुहोला। हाम्रो जिबियाङ फोपोले चाहिँ घरैदेखि नै भ्लग स्टार्ट गर्नुभएको छ। उहाँको भ्लग हेरेर थाहा पाउनुहुनेछ। मैले चाहिँ घरदेखि स्टार्ट गरिनँ, साँखुबाट चाहिँ उकालो लाग्यौँ, त्यहाँदेखि मैले स्टार्ट गरेको छु। हजुरहरूलाई देखाउन थालेको छु, हेरेर इन्जोय लिनुहोला। हामी जाँदैछौँ। आहा, कस्तो रमाइलो हरियाली हरियाली वातावरण, वाउ। जर्सिङ पौवा पहिलोचोटि यात्रा हुँदैछ मेरो चाहिँ। हाम्रा दुईजना गाइजहरू चाहिँ पहिलातिर पनि जानुभएको छ, जिबियाङ फोपो र इन्द्रबहादुर राई चाहिँ सुटिङको लागि जानुभएको थियो। ल, जर्सिङ पौवा जाने बाटो चाहिँ राम्रो राम्रै रहेछ। कहाँसम्म यस्तो राम्रो छ थाहा भएन। हामी छिटै पुग्छौँ होला सायद। कति टाइममा पुग्छौँ अब यहाँबाट?
बाइक पुग्यो भने अब 15 मिनट जतिमा पुग्छ।
15 मिनटमा पुग्छौँ? ओहो, कस्तो आनन्द, कस्तो मजा आएको शीतल गर्मीमा। गर्मी भयो धरान साइला जाउन भेडेटार भन्ने गीत गाउन मन लाग्यो गाइजहरू।
तानेन हौ।
हाम्रो फोपो जाँदै हुनुहुन्छ, जिबियाङ राई, गायक जिबियाङ राई जाँदै हुनुहुन्छ।
जिबियाङ राईको बाइकको पुच्छर चाहिँ लिन्द्रिङ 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 बाँदरको पुच्छर जस्तो हल्लिन्छ।
जिबियाङ राईले चाहिँ भ्लग घरबाट स्टार्ट गर्नुभएको छ जर्सिङ पौवासम्मको। उहाँको पनि हेर्नु होला, मेरो पनि हेर्नु होला भ्लग, दुवैजनाको हेर्नु होला। मैले चाहिँ साँखुबाट मात्रै स्टार्ट गरेको। साँखुबाट चाहिँ हामी देब्रे उकालो लाग्नुपर्ने रहेछ जर्सिङ पौवा जानलाई चाहिँ। एकदम रमाइलो दृश्यहरू हेर्दै हेर्दै, कति सहर बजारको मात्रै भिडियो बनाउने भनेर नि म चाहिँ पुरा हरियाली वातावरणको मात्रै बनाउन मन लागेर बनाउँदैछु। साथीहरू हेरेर इन्जोय गर्नुहोला अनि मलाई सपोर्ट पनि गर्नुहोला। हेर हाम्रो फोपो दौडिँदै हुनुहुन्छ। Oh my god, oh my god गाइजहरू हेर्नु है, भ्यू यति दामी भ्यू छ कि, दामी भ्यू छ कि गर्मीको मौसममा कस्तो आनन्द, कस्तो मजा आइरहेछ। हजुरहरू पनि घुम्न आउन सक्नुहुन्छ। काठमाडौँ भेटीबाट खासै टाढो पनि छैन जस्तो छ यो ठाउँ जानलाई। यो बाटो चाहिँ साह्रै रमाइलो लाग्यो अहिले यहाँनिर यो जुन अहिले हिँडिरहेको बाटो जङ्गलको बिचमा, वाउ, शीतल न शीतल। गर्मीले तल घरमा ओफ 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 भन्दै बसिरहेको बेलामा यसरी हिँड्नु पाउँदा त फुरुङ्ग भइगयो नि हौ, मनै फुरुङ्ग भयो। आज हाम्रो तर प्लान चाहिँ होइन कि एक्कासी के रहेछ त्यो घाँगी भ्यू रिसोर्ट अरे, रिसोर्टहरू पनि रहेछ यहाँनिर बिचतिर, जङ्गलको बिचबिचतिर रिसोर्टहरू पनि रहेछ खाजा खान बस्नलाई। आज प्लानै थिएन, एक्कासी प्लान बनाएर हिँडेको कहाँ जाने भनेर। हाम्रो काम चाहिँ थियो, त्यो कामलाई छोडेर गोली मारेर यो बुढो र मेरो काका ससुराले हिँडाउनु भएको छ मलाई। ल आमा my God, यतैतिर नै घुम्दै फिर्दै बसिरहँ जस्तो रहेछ ठाउँहरू।
यो पर्तिर बिल हो।
अब हामी जर्सिङ पौवातिर भिजिट गर्ने, घुम्ने, अनि त्यहाँदेखि हामी मिनी इलाम भन्ने चिया बगान छ त्यहाँनिर अरे, सायद त्यता पनि जान्छौँ होला। टाइम भयो भनेदेखि खासै टाढो छैन, यत्रो यहाँ आइपुगेर पनि त्यहाँ नजाने, फेरि हामी त्यसकै लागि भनेर आइन्छ आइँदैन नि।
त्यता त गइँदैन पो होला हौ। आइहाल्यो नि।
हामी जान्छौँ गाइजहरू, हजुरहरू हेर्दै गर्नु होला। पौवा, जर्सिङ पौवाको बजार हो यो, जर्सिङ पौवा बजार।
जर्सिङ पौवाको बजार हो।
हामी जर्सिङ पौवा hill side academy, hill side academy रे, कालिका शरण उच्च माध्यमिक विद्यालय रे।
अब हामी कता जाने ए बहिनी? यहाँ चियाबारी जाने बाटो चाहिँ
बाटो एकदमै राम्रो रहेछ यहाँसम्मै, हामी त एकैछिनमा आइपुग्यौँ हो न।
माथि मणिचुर डाँडालाई कुहिरोले ढाको। आज नजाउँ होला हौ मिनी इलाम त।
ए तिमी हल्ला नगर है धेरै।
नारायण
कस्तो भन्छ न, भोटे चोर अरे, नाङ्ले भारे मेलम्ची नाङ्ले भाइ जाने त्यता रहेछ, यता भोटे चोर। हामी जाने चाहिँ कता हो नि? हामी जाने कता हो पोपो?
कता जाने?
यता हो भोटेचौर जाने चाहिँ।
अनि हामी जाने चाहिँ कहाँ हो? जर्सिङ पौवा चाहिँ कहाँ हो?
जाने त मिनी इलाम
मिनी इलाम पनि जाऊँ,
सोधिएन तँलाई फेरि कति टाढो भनेर।
यति अरे बाटो चाहिँ।
टाढै पो छ जस्तो लाग्छ।
त्यहाँ परतिर छ
अनि कहाँ हो त ऊ चाहिँ जर्सिङ पौवा चाहिँ खोइ?
यो माथि हो
जर्सिङ टिल त माथि हो।
ए डाँडा चाहिँ त्यो माथि? अनि
डाँडो घुमौँ अनि नजिकै हो रहेछ भने जाउँ।
ल पहिला डाँडै जाऊँ त त्यसो भएदेखि। पहिला शीतलमा त ल पहिला हामी त्यसो भएदेखि जर्सिङ पौवाको डाँडामा जाँदैछौँ।
किनभने शीतल छ अहिले।
त्यसपछि हामी डाँडा घुमिसकेर चाहिँ मिनी इलाम पनि जान्छौँ होला। चियाबारी, चियाबारीमा हो, चियाबारीमा।
त्यहाँतिर अब हेर न पानी हेर, पानी परिरहेको रहेछ नि त नि फेरि। त्यो माथि को पृथ्वी नारायण शाह हो माथिको
यत्रो यहाँ आइपुगेर चाहिँ होला। तपाईँलाई धेर साह्रो उतो नगरिरहनु न, घरि पानी पर्ला घरि के पर्ला, परे पर्छ पानी पनि, जे जे पर्छ पर्छ होइन साथीहरू।
चल्ने मान्छेले
ल यहाँबाट देखिने दृश्यहरू है गाइजहरू, आमामामा हरियाली।
सब स्टेसन त्यो अथवा
अहिले यो मौसममा चाहिँ यसरी बाहिर यसरी हिँड्न चाहिँ एकदमै हरियाली राम्रो देखिने के, साह्रै नै राम्रो देखिने। पछि त्यो चैत वैशाख हिउँदो टाइममा चाहिँ खैराते डाँडा देखिन्छ। अहिले चाहिँ कति राम्रो देखेको, मनै लोभ्याउने मनै लोभ्याउने। वाउ, ओ my God. ल हामी जर्सिङ पौवा डाँडामा फाइनली आइपुग्यौँ गाइजहरू। आजको भ्यू हेर्नु, वाउ हरियाली, घाम पनि लागेको छैन, एकदमै मस्त शीतल छ। अनि तल काठमाडौँमा चाहिँ एकदमै धेरै गर्मीले बाफिँदै बसेको बेलामा यहाँनिर आउनु पाउँदा त आम्मामामा स्वर्गमा आए जस्तो लाग्यो साँच्ची होला मलाई चाहिँ। ल my God, oh my God, oh my God. ल हेर्नु गाइजहरू, मेरो भिडियोबाट चाहिँ हजुरहरू पनि यहाँको दृश्य हेरेर चाहिँ इन्जोय लिनु होला। यस्तो रहेछ, म पनि पहिलोचोटि आएको, एकदमै मन पर्यो, एकदमै राम्रो लाग्यो मलाई। म यहाँबाट तल्लो कुना पल्लो कुना सबैतिर गएर हजुरलाई देखाउँछु। यहाँनिर आएर भिडियो लिँदैछु, हजुरहरूलाई पनि देखाउने कोसिस गर्दैछु, हेरेर इन्जोय लिनु। ऊ माथि मणिचुटबाट चाहिँ पानी पर्न थालिसक्यो, हामीलाई पिट्ला जस्तो छ पानीले।
मसिनो मसिनो त्यो उ भएको होइन त।
पानी पऱ्यो माथिबाट, कत्रो पानी आयो, कालो न कालो।
त्यही त हो, त्यतैतिर हो त्यो भोटे चौर भन्ने ठाउँमा भनेको सुनेको थिएँ। अनि भोटे चौर भनेको त्यही हो। अनि
17 किलोमिटर अरे, कहाँ छ त खै म्यापमा हेर्नु नि त, म्यापमा हेर्नु।
होइन, म्याप स्याप हेर्नै पर्दैन कि बुढी। ऊ त पर त लहरै लहरै मसिनो मसिनो घर छ नि।
त्यो पारी?
अँ हो, त्यही हो भोटे चौर। अब त्यहीँ होला नि चिया बगान।
ए अब कता हो त?
अनि त्यो भोटे चौरको मुनि अँ
ऊ त्यो डाँडा छ नि, त्यसको उतापट्टि हो।
फोपो जानुभएको हो?
त्यो डाँडा छ नि, यो लहरै लहरै घर छ नि, त्यो उतापट्टि
अँ अँ
आमामामा ल यहाँबाट देख्ने दृश्यहरू त कति रमाइलो हो।
अनि आज जाने त अनि त्यत्रो टाढो
हेर कति राम्रो देखेको।
नजाउँ भरे।
तपाईँलाई मनपर्ने कुरा हो भनेदेखि त अहिले मुन्टोले टेकेर भए पनि हिँड्नुहुन्थ्यो नि।
मुन्टोले होइन, टुपीले टेक्दा पनि नहुने त्यत्रो टाढो।
भ्यूहरू एकदमै राम्रो देखिने रहेछ यहाँबाट, तर पानी पर्न थाल्यो क्या, ठ्याक्कै पानी पर्न थाल्यो। अनि हामी यहाँबाट त्यो पारी कतातिर हो मिनी चिया बगान छ अरे, त्यहाँ पनि जाने भनेर भनेको, तर अब आज गइ हुँदैन जस्तो छ हौ, किनभने पानी पनि पर्न थाल्यो अनि टाइम पनि अब अलिक नपुग्ला जस्तो भयो, त्यही भएर आज चाहिँ हामी जाँदैन जस्तो छ। अब हामी एकछिन यहाँ तलतिर घर रहेछ एउटा घर, त्यहाँनिर गएर ओत लाग्छौँ। अनि पानी रहेपछि आएर फेरि यो चौरीमा मैले टिकटक बनाउने बाँकी छ, फोटो खिच्ने बाँकी छ। बल्ल बल्ल यहाँसम्म आइपुग्दा होइन, टिकटक त बनाउनै पर्यो। हेर यो दुईवटा बसेको यहाँनिर, यति टाढो यति टाढो आइपुगेको छ आज, मौका मिलेर मौका जुर्यो पहिलोचोटि आउने। यहाँ आइपुग्दाखेरि अब यसो टिकटक अनि अलिअलि भिडियो फोटो त खिच्नै पर्यो, बनाउनै पर्यो। अनि अब बनाउने बाँकी छ, बनाउँछु म एकछिनपछि। अहिले बनाउँदै थिएँ, पानी परिनु थालिहाल्यो, टिकटक बनाउँदै थिएँ। म हजुरहरूलाई यहाँको दृश्य देखाउँछु। हेर्नु त ऊ पारितिर पुरै पानी पर्नु थालिसक्यो, ठुलो पानी परेतिर चाहिँ यतातिर पनि अलिअलि परिरहेको छ। म पनि जाँदैछु, हामी ओत लाग्छौँ। जर्सिङ पौवामा आएर हाम्रो फुपू चाहिँ गीत गाउँदै हुनुहुन्छ। हामी जर्सिङ पौवा घुमिसक्यौँ, हेरिसक्यौँ, रमाइलो भयो, रमाइलो ठाउँ रहेछ। यहाँबाट देखिने दृश्यहरू चाहिँ यस्तो छ। अब रात पनि पर्न आँटिसक्यो, मेरो मोबाइलको ब्याट्री पनि अफ हुन आँटिसक्यो। त्यही भएर म चाहिँ अब मेरो भिडियोलाई यहीँ नै एन्ड गर्दैछु। हजुरहरू पनि मेरो भिडियो हेरेर आउन सक्नुहुनेछ। एकदमै रमाइलो ठाउँ छ। गर्मी टाइममा एकदमै फ्रेस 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 फिल हुने ठाउँ छ। काठमाडौँ भ्यालीदेखि खासै टाढो पनि छैन। हजुरहरू फ्रेस हुन चाहनुहुन्छ भनेदेखि जर्सिङ पौवा पनि आउन सक्नुहुन्छ भन्दै आजलाई यहीँ नै